जय श्री राधेश्याम। आज हाम्रो बीचमा माताज्यूहरू आउनुभएको छ। हाम्रो संस्थाप्रति निरन्तर सक्रिय भएर देवघाटमा बन्ने देवघाट दिव्यधाम निर्माणको लागि मातापिता सेवा आश्रम निर्माणको निमित्तमा जसले सदैव सकारात्मक रोल खेल्नु भएको छ, निरन्तर लाग्नु भएको छ, हाम्रा सङ्कल्पहरूलाई आफ्नै सङ्कल्प सम्झिएर दिनरात कर्म गर्नुभएको छ। यस्तै माताजी पार्वती चौलागाई माताजी हुनुहुन्छ। उहाँ चाहिँ देवघाट दिव्यधाम मन्दिरको लागि संयोजक पनि बन्नुभएको छ। संयोजक भएर 25 जना शिला समर्पण गर्ने कर्ता सम्पन्न गरिसक्नुभयो, पुरा गरिसक्नु भएको छ।
गरिसकेको हजुरको कृपाले।
र अब अर्को पनि संयोजक बन्नु पर्यो, म त अरू पनि पुरा गर्छु होला भन्ने पनि उहाँको भावना छ। साथसाथमा हाम्रो बिचमा आउनुभएको छ तारा गौतमजी हुनुहुन्छ। उहाँ तारा गौतमजीले चाहिँ आफ्नो आमालाई संयोजक बनाउने गरी, आमाको नाम इतिहासको पन्नामा रहने गरी, आमाको नाम र हाम्रो परिवारको सबैको नामबाट युग युगसम्म देवघाट धाममा पूजा भइरहोस् भन्ने भावनाको साथमा संयोजक बन्दै हुनुहुन्छ। उहाँ चाहिँ तारा गौतमजी हुनुहुन्छ र उहाँको आमाको नाम रहेको छ शर्मिला चौलागाई काभ्रे कुन्ता मण्डन देउपुरबाट उहाँहरू हुनुहुन्छ।
हजुर।
आज संयोजक बन्नको लागि आउनुभएको छ। हेर्नुहोस् त, हामीले न कर गरेका छौँ न कसैलाई आउनुहोस् है भनेर पनि भनेका छैनौँ। उहाँको श्रद्धा हेर्नुहोस् है, उहाँहरूले मन्दिर बन्दैछ, देवघाटमा दिव्य धाम बन्दैछ, विश्वकै नमुना मन्दिर बनाउने सङ्कल्प छ, माता पिता सेवा आश्रमको परिकल्पना छ। यसलाई हामी सबैले साथ दियौँ भन्ने भावनाको साथमा र मन्दिरमा एउटा एउटा पत्थर सबैले समर्पण गरौँ, एउटा एउटा मार्बल हाम्रो पनि नाममा मन्दिरमा लागोस् भन्ने भावनाको साथमा उहाँहरू आउनुभएको छ। सर्वप्रथम उहाँहरूलाई म सम्मान गर्छु, त्यसपछि केही कुराकानी पनि उहाँहरूसँग मैले गर्नेछु। राधेश्याम। ल माताजी, हजुरलाई बहुत बहुत बधाई छ। संयोजक भएर सङ्ख्या पनि पुरा गरिसक्नु भएछ, बहुत सम्मान छ। अर्को आउनु कहाँ जान्छ? यहाँनिर। हजुरलाई चाहिँ आमाप्रति यस्तो स्नेह माया सद्भाव देखेर बहुत खुसी लाग्यो। आफूले पनि मेहनत गर्ने तर आमालाई संयोजक बनाउने, आमाले पनि मेहनत गर्ने भन्ने भावना छ। बहुत बहुत सम्मान छ उहाँहरूलाई। ल यसरी निकाल्नु हुन्छ।
फेरि संयोजक बनाउनुपर्छ त्यो कुरा।
आउँछु,
र आमाको सङ्ख्या पुरा भएपछि म आफै पनि संयोजक बन्ने हो, कमसेकम मेरो पनि नाम रहोस् भन्ने पनि उहाँको भावना छ।
कोसिस गर्ने। हजुर
पहिला आमालाई पुरा गराउँ, त्यसपछि आमाको सङ्कल्प पुरा भएपछि के 1 लाख सङ्ख्या पुरा गर्नु छ नि त। 1 लाख पुरा गर्नको लागि सबैले मेहनत गर्नुपर्छ होइन?
हजुर हजुर।
हजुरले के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
म त यत्तिकै बस्छु।
गृहिणी हो, घरमा काम गर्नुहुन्छ।
हजुर।
अनि राम नाम लेख्नुभयो?
बुवाले चाहिँ लेख्नु भएको अलिकति बाँकी छ भनेको थियो, अब हामी गएर त पुरा गर्नेछौँ।
ए हजुर लेख्नु कति लेख्नुभयो?
गरिसकेँ मैले त कति धेरै, मैले त लेखेँ होला 1008 जति, आफूले र अरूलाई बाँडेको गरेर।
1008 बुकहरू।
हजुर, उहाँ पशुपतिदेखि सुरु गरेर नि हामीले त।
ए भगवान्, 1008वटा बुक लगेर आफू पनि लेख्नुभयो, अरूलाई पनि वितरण गर्नुभयो। गजब। अरू पनि लिएर जानु होला, अरू पनि गाउँभरि सबैलाई बाँडौँ, किनभने माघसम्म मात्रै राम नाम
अरू पनि
म नि लेख्छु नि त है लगेर।
लेख्न पाइन्छ।
लेख्नु
त्यसपछि चाहिँ राम नाम फेरि जगमा बसिहाल्छ, मन्दिरको जग उठ्छ, मन्दिरको जग उठेपछि राम नाम लेखेर राख्न पाइँदैन। मनोकामना पूर्ण होस् भन्ने भावनाको साथमा राम नाम पुस्तक अन्तिममा छ नि होइन?
हजुर।
हजुरले मनोकामना के लेख्नु भएको छ?
मनोकामना मेरो छोरो छ, 40 वर्षमा जन्मेको छोरा, उसलाई हजुरको गुरुकुल पढाउने मेरो इच्छा छ।
हजुर 40 वर्ष हुँदाखेरि ए भगवान्, कति कृपा ठाकुरजी।
वर्षमा छोरो पाएको, दुईवटा छोरी छन् मेरो।
हेर्नुहोस् त, दुईटी छोरीहरू कति पढ्नुहुन्छ?
हजुर, छोरी ठुली क्यानाडा गइसक्या,
ठुली छोरी क्यानाडा हुनुहुन्छ, कुन ठाउँमा?
क्यानाडा टोरन्टो।
टोरन्टोमा। ए म धेरै पटक गएको छु टोरन्टो, अब जाने क्रममा भेटौँला।
हजुर, कान्छी छोरी अमेरिका जान राख। हो, राधा रानीको कृपाले।
ए ल, दुईटी छोरीहरू, एउटी छोरी अमेरिका, अर्की छोरी क्यानाडा।
अनि छोरा
छोरो 40 वर्षमा पाउनुभयो भने चाहिँ छोरो सानै छ, बल्ल कति क्लासमा स्कुल जान थाल्यो?
क्लासै होइन, सानो भर्खर 2 वर्ष।
भर्खर 2 वर्ष। ए हेर्नुहोस् त, भगवान्को कृपा, 2 वर्ष बल्ल भएको रहेछ। भगवान् श्री गोविन्दजीले कृपा गर्नुभयो र पुत्र प्रदान गर्नुभयो। त्यसलाई साइन गर्नु त चाहिँ। ल, बहुत बहुत बधाई छ हजुरलाई, भगवान्ले कृपा गर्नुभएको रहेछ। बाबुको एकदमै दीर्घ जीवन, सुस्वास्थ्य, भगवत कृपा प्राप्तिको लागि, बाबुको एकदम उज्जवल भविष्यको लागि भगवान्सँग मङ्गलमय प्रार्थना गर्दछौँ।
हजुर,
र भगवत गीता कसको लागि भन्दै हुनुहुन्थ्यो? त्यो पुस्तक ल्याउनु त म दिन्छु।
उहाँको लागि। अनि हजुर अब मलाई दीक्षा दिनुपर्छ, 1 वर्ष भइसक्यो मैले राम राधे कृष्ण राधे कृष्ण जपेको।
हो, ल ल, भगवत गीता पुस्तक हजुरलाई उपहार है।
हामी साउना देउपाको भन्ने छोरोलाई त्यही मैले खान्न नि, 15-16 वर्ष भयो, ठ्याक्कै 1 वर्ष भोलि।
हजुर वैष्णव बन्ने, नाम मन्त्र जप गर्दा कति भयो? नाम मन्त्र जपे कति भयो?
भोलि?
16 गते, पोहोरको 17 गते गुरु पूर्णिमाको दिन आउँछ दीक्षा के अरे राधे कृष्ण राधे
ए भोलि एक वर्ष पुग्छ अरे नाम मन्त्र जप। 16 माला नियमित गर्नुभएको छ?
नियमित छुटाउँदैन कहिले।
ए कति राम्रो। हजुरले गर्नुभएको छैन?
छैन मैले त,
उहाँलाई पनि सुरु गराउनु पर्यो।
अब यो आउँदैछ टोली एकदम हाम्रो
झोली दिएर पठाइदिउँ, झोली दिएर पठाउँछु बरु है।
मलाई नि पुग्ने मन छ, एकदम इच्छा ठुलो हो मेरो नि यो।
भगवानको नाम मन्त्र जपले जीवनमा सबै राम्रो हुन्छ, जीवनमा सबै राम्रो हुन्छ, सबैतिर राम्रो हुन्छ।
हजुर हजुर।
त्यसैले कलिकालमा भगवानको नाम मन्त्र जपको महिमा छ। राम नाम लेख्नु पनि नाम मन्त्र जप गर्नु नै हो।
सोमबार सोमबार नाम
अब टिभी हेर्ने भक्तहरूलाई, युट्युब हेर्ने भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेरिदिनु यो सबैजना भन्न चाहन्छु।
टेलिभिजन घरमा
ए ल,
अब हामीले नबुझेर हो नि त, बुझेपछि त फेरि एकदम हेर्न मन लाग्छ नि त होइन। अब नबुझ्नेलाई त के हो को भन्ने लाग्छ।
सबैले राम नाम लेख्नु होला। सबै देवघाट धाममा श्रावणमा पनि कार्यक्रम छ।
अब मैले सुरु गरेको छैन, अब म सुरु गर्छु अनि सबैजनालाई अब हजुरहरू पनि सुरु गर्नु होइन,
गाउँघरमा पनि सर्लगै लगेर बाँड्न मिल्छ कि राम नाम पुस्तक जो हुन्छ।
लेख्नु भनेर। त्यही त म नि यत्तिकै बस्ने हो, लेखिहाल्छु नि। अब त नबुझेर हो नि त अहिलेसम्म।
एकदमै त्यो राम
बुवाले चाहिँ लिएर जानुभएको थियो,
बुवाले त 10वटा जति लेख्नुभयो
अलिकति बाँकी छ अरे। अब त्यो लेखिसकेपछि
अनि बित्नु भयो उहाँ एकादशीको दिन पारेर
नाम लेख्नुभयो।
दुई
लेख्नुभयो, एकादशी तिथि पारेर।
ओहो,
महिना हुँदैछ बुवा बित्नु भएको नि त,
उहाँ त सिधै भगवत धाम पुग्नुभयो। राम नाम लेख्दा लेख्दै प्राण छुट्यो, त्यो पनि एकादशीको दिन।
एकादशीकै दिन।
एकादशी तिथि
यो त भगवान्ले कृपा गरेर एकदम बोलाउनु भएकै हो, त्यस्तो चिन्ता नमान्नु होला।
हजुर
उहाँले सिधै भगवत धाम प्राप्त गर्नुभयो, उहाँ मोक्ष हुनुभयो। राम नाम लेखेर यदि शरीर छुट्छ भने त्यो पनि एकादशीको दिन, त्यो त ठुलो भगवत कृपा हो। कति वर्ष हुनुहुन्थ्यो?
बुवा 77।
70 वर्ष। कुनै त्यस्तो रोग त थिएन।
केही थिएन त्यस्तो।
21 जना
81।
हजुर रोग त त्यसो त खासै थिएन।
उमेर पुरा भएरै जानुभएको रहेछ। अब उमेर पुरा भएरै हो, आफ्नो प्रारब्ध भोग्नुपर्छ, प्रारब्धमा जे लेखेको छ त्यो होइन। त्यस कारणले गर्दा बुवालाई पनि भगवत धाम प्राप्ति पक्का भएको छ।
हजुर
राम नाम लेखेपछि अन्तिममा मर्ने बेलामा कानमा राम मात्रै भनिदियो भने पनि मुक्ति मिल्छ।
बुवाले त सबै नपढाए
भनेपछि बुवाले त
आफैले यहीँ हाम्रो
त केही पनि छैन अरे, तर
है
चतुर्मास भएको थियो नि पशुपतिमा, त्यहीँ आएर लिएर गइसक्यो आफैले।
आफै हार लानुभएको।
हजुर
हेर्नुहोस् त, ओहो, उहाँ बुवालाई के नाम थियो बुवाको?
खडा प्रसाद चाउला है।
उहाँले नै शिला लेख्नु।
खडा प्रसाद चौलागाई बुवालाई एकदम भगवत धाम प्राप्तिको लागि मङ्गलमय हामी भगवान्सँग प्रार्थना गर्दछौँ। राम नाम लेख्नुभयो, हामीलाई हाम्रा अभियानमा साथ दिनुभयो, हाम्रा कर्महरूमा सहभागी बन्नुभयो र राम नाम लेख्दा लेख्दै एकादशीको दिन उहाँको प्राण छुटेछ। उहाँलाई मोक्षको कामना हामी गर्न चाहन्छौँ र सपरिवारमा उहाँको मृत्युप्रति शोक नरहेर उहाँ भगवत धाममा जानुभएको छ भन्ने मङ्गलमय कामना र भगवान्लाई प्रार्थना पनि गर्न चाहन्छौँ। र हामी आज उहाँहरूसँग यो कुराकानी गर्दा त मलाई थाहा थिएन उहाँ बुवाको शरीर छुटेको भन्ने कुरा, बिचमा कुरा आइहाल्यो। र राम नाम लेख्न चाहिँ हजुरहरूले हुन्छ, दुःखमा हुँदाखेरि पनि लेख्न हुन्छ, राम नाम जहिले पनि लेख्न हुन्छ। यो पनि हामीलाई धेरै भक्तहरूले प्रश्न गर्नुहुन्छ कि हामी सुतकमा छौँ, जुठामा छौँ, राम नाम लेख्न हुन्छ कि हुँदैन भनेर प्रश्न पनि गर्ने गर्नुभयो हुनाले सबैले राम नाम चाहिँ लेख्न हुन्छ, लेख्नु होला, यो विशेष निवेदन पनि छ।
हजुर
र यहाँहरू संयोजक बन्नुभएको छ, संयोजक बन्नुभएको यो वर्णपत्र संयोजक पत्र चाहिँ म प्रदान गर्छु। शर्मिला चौलागाई माताजी संयोजक बन्नुभएको छ, उहाँको पुत्री चाहिँ यो फाइल लिएर जाँदै हुनुहुन्छ। जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। यहाँहरूले हेर्नुभयो, साथ दिनुभयो, बहुत बहुत धन्यवाद। बहुत बहुत यहाँहरूलाई भगवत कृपा मिलोस्। राम नाम सबैले लेख्नुहोला, यहाँहरूलाई पनि राम नाम लेख्ने पुस्तक निःशुल्क प्राप्त रहन्छ। जय श्री राधे श्याम।
हामी साउनमा देवघाट आउँछौँ, हजुरहरू नि आउनु होला, हामी नाच्न पर्छ त्यहीँ।
ल जय जय होस्,
हस्, हामी त जाने हो साउनमा होइन, जाने भनेर सल्लाह हुँदैछ।
जाने भने हो।
सबै आउनु होला।
हस्, हामी त आउने।